बुलबुल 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 एउटा इरानी चरा। बुलबुल कम्युनिकेसनको रात्रि प्रस्तुति। बुलबुल बुलबुल बुलबुल।
बाहिर देखिए जस्तै भित्र झिलमिलको होला, बाहिर देखिए जस्तै भित्र झिलमिलको होला, मान्छेले देख्ने सपनाभन्दा शिथिलको होला। म आँसु लुकाउँछु बुझाउँछु मन तर पनि, म आँसु लुकाउँछु बुझाउँछु मन तर पनि, यी आँखाभन्दा अबुझ अरू पिलपिलको होला, मान्छेले देख्ने सपनाभन्दा शिथिलको होला। तिमी पानी हौ आऊ निस्फिक्री पोख्यौ म माथि, तिमी पानी हौ आऊ निस्फिक्री पोख्यौ म माथि, भनौँ बालुवाभन्दा अरू सहनशीलको होला, मान्छेले देख्ने सपनाभन्दा शिथिलको होला। ईश्वर बार बार पुकार्छन् बजार्छन् टाउकाहरू, ईश्वर बार बार पुकार्छन् बजार्छन् टाउकाहरू, एउटा ज्यान हजार ठाउँ दाखिलको होला, बाहिर जस्तै देखिए भित्र झिलमिलको होला, मान्छेले देख्ने सपनाभन्दा शिथिलको होला। नुवाकोटको बेलकोटगढी घर भई अहिले सिडनी अस्ट्रेलिया रहँदै आउनुभएका गजलकार ईश्वर आस्थाको यो गजल वाचन सँगसँगै बुलबुल कम्युनिकेसनको रात्रि प्रस्तुति बुलबुल लिएर आज पनि प्राविधिक मित्रका साथ म प्रस्तोता अच्युत घिमिरे उपस्थित भएको छु। शुभ सन्ध्या, शुभ समय, शुभ पल, शुभ क्षण, शुभ रात्रि। बुलबुल कम्युनिकेसनको संयोजनमा युट्युब च्यानल नेपाली छाप्रोसँगै पुनः प्रसारणलाई निरन्तरता दिएको बुलबुलको आज दोस्रो श्रृङ्खला हो। आजको कार्यक्रममा म तपाईँका गजल वाचन त गर्छु नै, पहिलो अङ्कमा बताउँदै गरेको बुलबुलको अलिकति पुरानो संस्मरण पनि जोड्नेछु। सबैभन्दा सुखद र खुसीको कुरा, पहिलो श्रृङ्खला गत साता बज्यो युट्युब मार्फत र केही एफएम रेडियोहरूबाट पनि एकैसाथ प्रसारण भए। बिल्कुल नयाँ स्थानबाट नयाँ माध्यम बनाएर सुरु भएको पहिलो कार्यक्रम नै नेपालभित्र मात्रै नभएर छरिएर रहेका विभिन्न देशबाट बुलबुलिनहरूले सुनेर साथ दिनुभयो। यसलाई मैले ठूलो उपलब्धिको रूपमा लिएको छु। आजसम्मको ठूलो कमाई बन्न पुगेको छ बुलबुलका लागि। पहिलो हप्ता नै हामीलाई भारत, बेलायत, अमेरिका, दक्षिण कोरिया, जापान, अस्ट्रेलिया लगायत सबै देशहरूबाट नयाँ इमेल ठेगानामा गजलहरू प्राप्त भएका छन्। दृश्यका सन्दर्भहरू आइरहेका बेला अझ 3 सेकेन्डभित्र दर्शक श्रोतालाई तानिसक्ने टिकटक खुल्नु र नयाँ बुलबुल सुरु हुनु एकैपटक परेका बेला समेत श्रव्य कार्यक्रममा यति धेरै सहभागिता र प्रेम पाउनुले हामीलाई नयाँ ऊर्जा दिएको छ। त्यसैले आजैको साँझमा एउटा बाचा बाँध्दैछु। यो चरणको बुलबुललाई गुणस्तरीय बनाउनका लागि हामी पहिलेभन्दा अझ धेरै मिहिनेत गर्छौँ। यो बाचा बाँध्दै अर्को एउटा गजल आजको कार्यक्रममा वाचन गर्छु। साग सिस्नो र खोले खाए पनि पुग्छ अघाउनको लागि, साग सिस्नो र खोले खाए पनि पुग्छ अघाउनको लागि, मनमा शान्ति हुनुपर्छ, खुसी हुनुपर्छ मुस्कुराउनको लागि। हिजो खुट्टामा चप्पल थिएन, आज राजधानीमा घर छ। हिजो खुट्टामा चप्पल थिएन, आज राजधानीमा घर छ। हाम्रो देशमा नेता हुनुपर्छ धन दौलत कमाउनको लागि, मनमा शान्ति हुनुपर्छ, खुसी हुनुपर्छ मुस्कुराउनको लागि। उसलाई थाहा भएन बोल्दा बोल्दै उसको जीवन सकिन्छ, उसलाई थाहा भएन बोल्दा बोल्दै उसको जीवन सकिन्छ। उसले झुटमाथि झुट बोलेको हो झुट लुकाउनको लागि। मनमा शान्ति हुनुपर्छ, खुसी हुनुपर्छ मुस्कुराउनको लागि। तिम्रो माया मिल्छ भने म तिमीलाई पनि छोड्न सक्छु, तिम्रो माया मिल्छ भने म तिमीलाई पनि छोड्न सक्छु। कुनै कुराहरू गुमाउनुपर्छ कुनै कुरा पाउनका लागि। मनमा शान्ति हुनुपर्छ, खुसी हुनुपर्छ मुस्कुराउनको लागि। तिमीले लोभ लालच गरेर करोडौँ किन बचाएका छौ, तिमीले लोभ लालच गरेर करोडौँ किन बचाएका छौ। 5 भारी दाउराले पुग्छ तिम्रो चिता जलाउनको लागि। मनमा शान्ति हुनुपर्छ, खुसी हुनुपर्छ मुस्कुराउनको लागि। हो, म सिपाही हुँ, मलाई यो कुरामा सधैँ गर्व लागेको छ।
हो, म सिपाही हुँ, मलाई यो कुरामा सधैँ गर्व लागेको छ। मेरो यो प्राण जानेछ मेरो यो देशलाई बचाउनको लागि। साग सिस्नो र खोले खाए पनि पुग्छ अघाउनको लागि। मनमा शान्ति हुनुपर्छ, खुसी हुनुपर्छ मुस्कुराउनको लागि। पर्वतको मोदी गाउँपालिका 2 घर भई अहिले दक्षिण कोरिया बस्दै आउनुभएका विमसको यो गजल मैले वाचन गरेँ यो चरणमा र यो गजल सँगसँगै आजको बुलबुलको अन्य सन्दर्भमा म प्रवेश गर्छु। आज नेपाल र नेपालीहरू जसरी गजलमय हुँदै गएका छन्, ती गजल विधालाई तपाईँ हामीसम्म ल्याइ पुर्याउन ठूलो योगदान गर्नुभएका अग्रज पुस्ताका 3 जनालाई यो हप्ता उहाँहरूकै निवासमा पुगेर मैले भेटेको छु र आशीर्वाद मागेको छु बुलबुलका लागि। मनु ब्राजाकी अब हाम्रा सामु हुनुहुन्न, तर अझै पनि ज्ञानुवाकर पौडेल, रवि प्राञ्जल र ललिजन रावल हामी माझ नै हुनुहुन्छ, जसले गजलको पुनर्जागरणपछि देखि आजका दिनसम्म निरन्तर गजल लेखिरहनु भएको छ र गजलको अभियानमा लागिरहनु भएको छ। नेपाली गजललाई टेवा पुर्याउने कामका लागि उहाँहरू निरन्तर हुनुहुन्छ। यो हप्ता म उहाँहरूको घर घरमै पुगेर कुराकानी गरेको छु। तिनैजनासँगको बुलबुल बसाइको आज सानो सानो अंश मात्रै सुनाउँछु। आउँदा दिनहरूमा उहाँहरूसँगको पुरै कुराकानी एक एकवटा श्रृङ्खलामै क्रमशः सुन्नेछौँ। 2036 सालपछि गजललाई पुनर्जागरण गरेर अघि बढाउने अग्रज पुस्तामध्ये पहिलो आवाज म सुनाउँछु मनु ब्राजाकीको। यो आवाज मैले आज तयार गरेको होइन, उहाँ बित्नुभन्दा धेरै अघि उहाँसँगको यो कुराकानी झन्डै 15 वर्ष अघिको कुराकानी हो। सुनौ स्वर्गीय मनु ब्राजाकीलाई। यो हाम्रो बुलबुल भन्ने कार्यक्रम सुन्नुभएको थियो, नाम सुन्नुभएको थियो कतै?
मैले इन्टरनेटमा त्यो क्लिक गर्दाखेरि एक ठाउँ मैले बुलबुल कार्यक्रम भनेर अनि मैले हेरेको थिएँ।
त्यो बेलामा हेर्नुभएको थियो, तर पहिलाको अन्तर्वार्ता तपाईँलाई याद छैन?
त्यो कहिलेकाहीँ कहिलेकाहीँ हेर्छु। त्यसमा छ र?
धेरै पहिला मैले बुलबुलमै तपाईँको अन्तर्वार्ता लिएको थिएँ।
ए त्यसमा आर्काइभमा हेऱ्यो भने त भेटिहाल्ला नि। गजलकार नै हुन्छु म पछि गएर भन्ने त मलाई सपनामा पनि विश्वास थिएन। ज्ञानुजीसँग भेट भएपछि मात्रै म गजलकार भएको, त्यहाँभन्दा अगाडि त म कथाकारमै थिएँ।
भनेपछि उहाँले पर्दामा ल्याइदिनु भयो होइन गजलकारको रूपमा।
पत्र पत्रिकामा उहाँले ल्याइदियो।
खुब दोस्ती थियो तपाईँहरूको है एकताका।
होइन, दोस्ती भनेर त्यस्तो उमेरको अलिकति धेरै फरक पनि हो, किन 10-12 वर्षको फरक हो है। र त्यसमा त्यति लमटिया जस्तो होइन, तर सम्बन्ध राम्रै छ।
नेपाल आइकन भेट्नुभयो,
अहिले म नेपाल आएपछि दुईपल्टि उहाँ आउनुभयो म कहाँ भेट्नु।
के भन्नुहुन्छ ज्ञानवाकर दाइले?
अहिले फेरि एकपल्टि तपाईँ जानुभन्दा अगाडि आउँछु भनेर भन्नुभएको छ। र उहाँले के भन्नुभएको छ भने अब यी नयाँ गजलकारहरू सबैलाई तपाईँले चिन्नुहुन्न, म अब आउँदाखेरि म 5-6 जनालाई लिएर आउँछु भनेर भन्नुभएको छ। अब कसलाई लिएर आउनुहुन्छ त्यो चाहिँ थाहा छैन। नेपाली गजलले आफ्नो स्वरूप निर्माण गर्न सकेका छैनन् के क्षेत्रमा, र यसको लागि त्यसै क्षेत्रका व्यक्तिहरू जबसम्म लागि पर्दैनन् तबसम्म यो सफल हुँदैन। किनभने कि गजललाई के त्योभन्दा त होइन ट्याम्को बजाएर होइन के अरे पहिला जान पाम गायो भने त्यसमा प्रसिद्ध भइन्छ। अब कसले त्यस्तो सिरियस के अरे भनौँ न गजल जस्तो गम्भीर कुरामा गला खियाइरहोस्।
उहाँ हुनुहुन्थ्यो स्वर्गीय मनु ब्राजाकी। नेपाली गजल लेखनमा पुनर्जागरणमा सबैभन्दा पहिलो श्रेय उहाँलाई जान्छ, जसले गजल लेख्न सुरुवात गर्नुभएको थियो। म आफैले पनि उहाँसँग कुराकानी गर्न जाँदा 2058 सालमा उहाँकै हस्ताक्षरमा 2020 साल 21 सालमा उहाँले लेखेका गजलहरू देखाउनु भयो। बनारसमा बस्दाखेरि लेखेका गजलहरू मैले सोधेको थिएँ, यस्तो धेरै गजलहरू रहेछ, तपाईँले यति जतन गरेर राख्नुभएको छैन, के गर्नुहुन्थ्यो भने, ए यस्तो त मैले बनारसमा पान खाँदाखेरि कति पान चपाएर थुकेँ, कति थुकेर फ्याँकेँ, कति लेख्यो, कति लेखाजोखा छैन भनेर पनि उहाँले भन्नुभएको थियो। यो सन्दर्भ मैले प्रस्तुत गरेँ। अब अहिले हामी हाम्रा माझ हुनुभएका अग्रज गजलकारहरूका आवाज पनि बजाउँछु। यति बेला बुलबुल तपाईँ नेपाली छाप्रो युट्युब च्यानलसँगै गोर्खाको चोइस एफएम 90.4 मेगाहर्ज, काठमाडौँमा रहेको रेडियो काठमाडौँ 92.1 मेगाहर्ज, बाँकेको रेडियो कोहलपुर 101.5 मेगाहर्ज, बर्दियाको भुरीगाउँमा रहेको रेडियो टाइगर 99.2 मेगाहर्ज, बर्दियाकै गुलरियामा रहेको सम्वाद एफएम 98.3 मेगाहर्जबाट पनि एकैसाथ सुनिरहनु भएको छ।
गएको हप्ता बुलबुलको जन्मबारे सुनाए। जन्मेर 9 वर्षको हुँदासम्म यसले एचबीसीको छारी पायो। पछि एचबीसी नै बन्द भएपछि लाबारिस भयो बुलबुल केही समयका लागि। मलाई खुब हुटहुटी हुन्थ्यो त्यति बेला बुलबुलको। बुलबुलिनले पनि खोजी गरिरहनु भयो बुलबुललाई। यस्तैमा 2065 सालतिर उज्यालो 90 नेटवर्क, त्यो तत्कालीन समयमा 90 नेटवर्क नै भनिन्थ्यो, अचेल उज्यालो रेडियो नेटवर्क भनिन्छ, त्यहाँ जोडिएँ म। एचबीसीमा बज्ने कार्यक्रम रेडियो वाचन, जहाँ मैले कथा, उपन्यास लगायतका गद्य सामग्रीको वाचन गर्ने गर्थेँ, सोही कार्यक्रमको नाम फेरिएर उज्यालोमा श्रुति सम्वेक बन्यो र उज्यालोबाट प्रसारण सुरु भयो। अलिअलि गर्दै 110वटासम्म देशभरिका रेडियोहरूले उज्यालोसँगै प्रसारण गर्न सुरु गरे। हिजो काठमाडौँ उपत्यकाभित्र मात्रै रहेको कार्यक्रम अब देशैभरि बाक्लो गरी फैलियो। इन्टरनेटको सुविधा बढ्न थाल्यो, विदेश जानेहरूको क्रम पनि चुलिन थाल्यो। यो सँगै देशभित्र र बाहिर पनि श्रुति सम्वेक र बुलबुललाई साथ दिनेहरूको सङ्ख्या भव्य रूपमै बढेर गयो। श्रुति सम्वेक सुरु भएको 2-4 महिनाभित्रै उज्यालोले लाबारिस बनेर रहेको बुलबुललाई पनि गोदमा लियो। फलस्वरूप बुलबुलले पनि झन्डै 60वटा रेडियोसम्मको साथ पायो। गजल लेखेर बुलबुलसम्म पठाउनेहरूको सङ्ख्या पनि बढ्दै गयो। बिस्तारै इन्टरनेटको पहुँच ठूलो भएपछि एचबीसीमा आएका बोराका बोरा चिट्ठीहरू बन्द हुन थाले। अब इमेलको इनबक्स भरिने गरी गजलहरू प्राप्त हुन थाले। मलाई पहिला पहिला अचम्म लाग्थ्यो, सायद तपाईँलाई पनि लाग्थ्यो। 2 MB space दिएर इमेलहरू प्राप्त हुन्थे। हटमेल, याहु मेल आदि त्यति बेलाका इमेलहरू थिए। पछि जिमेलले 1 GB space दिएर जिमेल चलाउन सुरु गर्यो। हामीले इमेल पाउने पठाउने भन्ने वर्षमा एक वा दुईचोटि मात्रै हुन्थ्यो। यति ठुलो स्पेस किन दिएको होला? त्यतिखेर त्यही 2 MB space पनि ज्यादै ठुलो लाग्थ्यो। कहिले भरिने होला र यो इनबक्स जस्तो लाग्ने। अब पो त्यसको अर्थ बुझ्न थालियो। अहिले 15 GB space होला सायद जिमेलमा, तर मैले 5 पटक खाली गरिसकेँ जिमेलको इनबक्स ठाउँ भरिएर। त्यतिले नपुगेर अर्को इमेल बनाएँ, त्यसले पनि नपुगेर र अहिले यो युट्युबमा बुलबुलको सुरुवातसँगै बुलबुलका लागि अर्को जिमेल तयार गरेको छु, chhapronews@gmail.com। यसरी गत हप्ता भदौ 12 गते पहिलो बुलबुल प्रसारण भयो। मैले थुप्रै थुप्रै प्रतिक्रियाहरू पाइरहेको छु, भेटमा, फोनमा, इनबक्समा, मेसेन्जरमा, कतिपय त त्यही युट्युब कार्यक्रमकै कमेन्ट सेक्सनमा पनि सबैले पढ्न मिल्ने गरी प्राप्त भएका छन्। धेरैजनाले भन्नुभएको छ ब्याकग्राउन्ड म्युजिक पहिलेकै ठिक थियो। तपाईँको भनाइसँग म पनि सहमत छु। 21-22 वर्षदेखि बोलिरहेको धुन फेर्न मलाई पनि सजिलो थिएन, तर हिजो इन्टरनेटको यति ठूलो विस्तार नहुँदै सुरु भएको बुलबुल नेपाल जस्तो सानो राष्ट्रमा कपिराइटको नियमले छुन्छ र जस्तो लाग्थ्यो। तर अब बिस्तारै इन्टरनेटको विस्तारसँगै विश्व मापदण्डमा उभिँदै गरेको नेपालको एउटा जिम्मेवार सञ्चारकर्मीका हिसाबले त्यही धुन प्रयोग गर्नु उचित भएन। त्यसमाथि हामी विश्वस्तरको सञ्जाल युट्युबमा छौँ, यसले पनि पुरानो धुन बजाउन दिँदैन। त्यसैले यो नयाँ धुनका साथ आएको हो। इमेलका सन्दर्भमा थियौँ हामी। सहरीकरण सँगसँगै इमेलको वृद्धि सँगसँगै सहरका हरेक कुराहरू सुरु सुरुमा सुविधाजनक लागेर हामीलाई राम्रो लाग्ने गर्छन्। बिस्तारै बिस्तारै सहरका कुराहरूमा मोनोटोनस हुन्छ। मैले बताएँ नि, हिजोका दिनमा एउटा इमेल आउन पनि कहिले आउँछ होला जस्तो लाग्थ्यो। अचेल इमेल यति धेरै आउँछ कि हामी इमेलसँग मोनोटोनस हुन्छौँ र त्यसको विकल्प केही सोचिरहेका हुन्छौँ। त्यसको सन्दर्भ म केही बेरमा जोड्छु। उज्यालोमा हुँदा सुरुमा बुलबुल एउटा इरानी चरा भन्दै बोल्ने आवाज सजिता हमालको हो। अहिले उहाँ रेडियो छोडेर युरोप जानुभएको पनि दशक बढी भइसक्यो। त्यसैले उहाँको आवाज ल्याउन सम्भव भएन। तेस्रो चरणको बुलबुल सुरु गर्नु अघि मैले सोचेको पनि हो, झन्डै 15 वर्ष जसको आवाज मार्फत देशभरि बुलबुलको परिचय गराइयो, त्यो आवाजलाई दोहोऱ्याउँ कि भनेर। सम्भव नभएपछि त्योभन्दा पनि अघि अर्थात् 22 वर्ष अघि सुरुवातको आवाज दिलीप ज्योतिको आवाज नै मेरा लागि वरदान भएर आइपुग्यो। नयाँ बुलबुल र इन्टरनेट अनि परिचयकै कुरा गरिरहँदा मलाई अर्को कुरा पनि याद आयो। पहिलो अङ्क गत हप्ता बजिसकेपछि मलाई प्राप्त प्रतिक्रियाहरूमध्ये एउटा प्रतिक्रियाले खुब छोयो। मैले सहरीकरण र इमेलको सन्दर्भ अब यहाँनिर फेरि जोड्छु। 2058 साल जेठबाट सुरु भएको बुलबुलका लागि यो बुलबुलभन्दा 9 महिनापछि अर्थात् 2058 साल फागुनमा जन्मिएका एकजना बुलबुलेनले सुझाव दिए, तपाईँको बुलबुल त सुरुमा बोराका बोरा चिठी पढेर चलेको थियो कार्यक्रम, अचेल त इन्टरनेटको भयो। हिजो तपाईँलाई फाटाफुट्ट इमेल आउँथ्यो होला, तर कत्रो महत्त्व थियो इमेलको। आज पनि फाटाफुट्ट चिठी लेख्न मन गर्ने श्रोताहरू पाइन्छन् नि। सोच्नुहोस् न, त्यो तारबाट कसैलाई नछोई आएको इमेलभन्दा हातले छोएर मसीले लेखेर खामबन्दी गरी मनभरिको प्रेमलाई पोको पारेर लैजा बुलबुल चरी हावासरी यो पत्रको जवाफ बुलबुलमा आउने गरी पनि पठाएको पत्र भित्रको गजल पढ्दाको स्वाद कति हुन्छ होला।
कति मिठो थियो उनको सन्दर्भ। चिठी लेख्दा पहिले पहिले एउटा चलन थियो, लैजाचरी हावासरी यो पत्रको जवाफ आउने गरी भन्ने चलन थियो। यसैलाई उनले जोडेर भने, लैजा बुलबुल चरी हावासरी यो पत्रको जवाफ बुलबुलमा तत्काल आउने गरी पनि उनले मलाई एउटा सन्देश सिकाए। उनको यही एउटै वाक्यले म द्रवीभूत भएँ। मलाई वर्षौँ अघि गुमेको ठूलो सम्पत्ति प्राप्त भएको जस्तो अनुभूति भयो र इन्तु किन्तु केही नसोची यो हप्ताबाट एउटा निर्णय गरेको छु। हामी पत्र मार्फत प्राप्त भएका गजल, रात्रिगन्थन वा सामग्रीलाई विशेष महत्त्वका साथ स्थान दिनेछौँ। त्यसैले आजैबाट बुलबुलको लागि पोस्ट बक्सको पनि व्यवस्था गरेका छौँ। तपाईँले बुलबुलका लागि आफूले हातले छोएको पत्र पठाउने ठेगाना रहेको छ। बुलबुल एउटा इरानी चरा, बुलबुल communication, post box number 2004, 2004, Kathmandu, Nepal. सम्झनाको लागि नेपाली छाप्रो युट्युब च्यानलका हरेक श्रृङ्खलाको बुलबुलमा थम्बनेल इमेजमा पनि हामीले राखेका छौँ। पोस्ट बक्स नम्बर 2004, काठमाडौँ, नेपाल। बुलबुल मनसँग मन जोडेर सुरु भएको कार्यक्रम हो। हामी बुलबुलले छोएका पत्रलाई पढेर आत्मासहितको गन्थन गर्नेछौँ, आत्मासहितको गजल पढ्नेछौँ। आशा छ तपाईँलाई पनि यो रुचिकर नै लाग्नेछ। घरि उकालो घरि ओह्रालो आउँछ युद्ध मैदान समथर हुन्न। घरि उकालो घरि ओह्रालो आउँछ युद्ध मैदान समथर हुन्न। तैपनि प्रेम एकमात्र यस्तो युद्ध हो जहाँ जित्ने हार्ने डर हुन्न। सडकमा भेटिएको टुहुरोको परिचय व्यर्थै किन सोध्छौ? सडकमा भेटिएको टुहुरोको परिचय व्यर्थै किन सोध्छौ? थाहा छैन र महोदय, टुहुरोको परिवार हुन्न, घर हुन्न। तैपनि प्रेम एकमात्र यस्तो युद्ध हो जहाँ जित्ने हार्ने डर हुन्न। नदीले बगाएको मुडोलाई काखा लाग्ने ठाउँ हुन्छ बरु। नदीले बगाएको मुडोलाई काखा लाग्ने ठाउँ हुन्छ बरु। म खहरेले बगाएको जिउँदो लास हुँ, खहरेको बगर हुन्न। तैपनि प्रेम एकमात्र यस्तो युद्ध हो जहाँ जित्ने हार्ने डर हुन्न। बा हेर्नुहोस् न ऊ मुस्कुराइरहेछ आमाको आँसु देखेर। बा हेर्नुहोस् न ऊ मुस्कुराइरहेछ आमाको आँसु देखेर। छोरा ठुला बडासँग गरिबको आँसु निहाल्ने नजर हुन्न। तैपनि प्रेम एकमात्र यस्तो युद्ध हो जहाँ जित्ने हार्ने डर हुन्न। नसोधन यार जानी जानी तिम्रो वियोग पश्चातको रहर, जिउँदो लासलाई जिउँदै जल्नु सिवाय केही रहर हुन्न। तैपनि प्रेम एकमात्र यस्तो युद्ध हो जहाँ जित्ने हार्ने डर हुन्न। पहिल्यै थाहा थियो तिम्रो गति देखेर तिमी खहरे हौ भन्ने। पहिल्यै थाहा थियो तिम्रो गति देखेर तिमी खहरे हौ भन्ने। म त नदी हुँ एउटा खहरे सुक्दैमा मलाई कुनै असर हुन्न। घरि उकालो घरि ओह्रालो आउँछ युद्ध मैदान समथर हुन्न। तैपनि प्रेम एकमात्र यस्तो युद्ध हो जहाँ जित्ने हार्ने डर हुन्न। कालीकोट घर भएर अहिले चितवन बस्दै आउनुभएका ध्रुव सन्ज्यालको गजल हो यो। मैले बुलबुलको यो चरणमा ध्रुव सन्ज्यालको गजल वाचन गरेँ। अब बुलबुलमा एउटा सानो ब्रेक लिन्छौँ, त्यसपछि हामी फेरि आउनेछौँ। सहर बजार निस्कँदा तपाईँ देख्नुहोला सेतो छडी लिएर कोही हिँडिरहेको छ। सार्वजनिक स्थानमा सेतो छडी बोकेर हिँडेकाहरूलाई चिन्नुहोला। सेतो छडी दृष्टिविहीनको पहिचान हो। सेतो छडी बोकेर हिँडेकाहरू दृष्टिविहीन हुन्, उनीहरू देख्न सक्दैनन्। त्यसैले सवारी साधन चलाउँदा वा सार्वजनिक स्थानमा केही काम गर्दा सेतो छडी बोकेकाहरूलाई प्राथमिकता दिनुहोस्। बाटो काट्दा, बस रोक्ने ठाउँहरूमा वा खतराको सङ्केत भएका ठाउँहरूमा उनीहरूलाई सहयोग गरी सभ्य नागरिकको परिचय दिनुहोस्। सार्वजनिक हितका लागि बुलबुल कम्युनिकेसनको अनुरोध।
बुलबुल कम्युनिकेसन।
बुलबुल कम्युनिकेसन।
श्रव्य पुस्तकहरूको संगालो युट्युब च्यानल बुलबुल कम्युनिकेसन। अच्युत घिमिरे बुलबुलको आवाजमा सुनौ कथा, उपन्यास लगायत विभिन्न गद्य साहित्यको वाचन। युट्युबमा सर्च गर्नुहोस् र सुन्नुहोस् पुस्तकहरू।
तपाईलाई उपन्यास सुन्नका लागि सब्स्क्राइब गर्नुहोस् युट्युब च्यानल बुलबुल कम्युनिकेसन र श्रुति सम्वेग। तपाईलाई हिन्दी उपन्यासको वाचन सुन्न मनपर्छ भने युट्युब च्यानल प्रीत की रीत सब्स्क्राइब गर्नुहोला।
YouTube channel Preet Ki Reet subscribe कीजिएगा।
नेपाली गजलको कार्यक्रम बुलबुल सुन्नका लागि सब्स्क्राइब गर्नुहोस् च्यानल नेपाली छाप्रो।
बुलबुल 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 एउटा इरानी चरा। बुलबुल कम्युनिकेसनको रात्रि प्रस्तुति। बुलबुल बुलबुल बुलबुल।
दुःखमा कोही आएका छैनन् तिमीलाई सघाउन, दुःखमा कोही आएका छैनन् तिमीलाई सघाउन, पीर नगर कुनै बाटो चाहिँदैन भगवान आउन। वर्षौं लाग्छ एउटा महल उभ्याउनको लागि, वर्षौं लाग्छ एउटा महल उभ्याउनको लागि, एक रातको झरी काफी हुन्छ सिङ्गो महल बगाउन। पीर नगर कुनै बाटो चाहिँदैन भगवान आउन। देख्दा सजिलो होला गरी पुर्याउन गाह्रो पर्छ, देख्दा सजिलो होला गरी पुर्याउन गाह्रो पर्छ, टुकी निभाए जस्तो सजिलो छैन सम्बन्ध निभाउन। पीर नगर कुनै बाटो चाहिँदैन भगवान आउन। धेरै पहिला परदेशिएको छोरो घर फर्केको छैन, धेरै पहिले परदेशिएको छोरो घर फर्केको छैन, अझै कति दिन पर्ने हो आमाले सिरानी बिसाउन। पीर नगर कुनै बाटो चाहिँदैन भगवान आउन। महल निवासीहरू दिनहुँ खाना फालिरहन्छन्, महल निवासीहरू दिनहुँ खाना फालिरहन्छन्, गरिबले कहिले पाएन एक छाक पेटभरि अघाउन। दुःखमा कोही आएका छैनन् तिमीलाई सघाउन, पीर नगर कुनै बाटो चाहिँदैन भगवान आउन। धीरविक्रम केसीको गजल यो। गुल्मी उहाँको घर, अहिले बेलायत बस्नुहुन्छ। उहाँले नयाँ बुलबुल सुरु भएको थाहा पाएपछि chhapronews@gmail.com हामीलाई पठाउनु भएको गजल यो। यसलाई मैले यो चरणमा वाचन गरेँ। गजलको सुरुवात सिद्धान्त, नेपालमा चलेको यसको लहर, गुणात्मकता, महफिल, बहर, गायन जस्ता कुरामा अबको बुलबुल फोकस हुनेछ। साङ्गीतिक गजल बजाउनका लागि युट्युबमा असहज हुने भएकाले त्यसको क्षतिपूर्ति कुनै न कुनै माध्यमबाट हामी गर्नेछौँ। कुनै बेला सुभाष अगमको गजल गायन, निशान ढकालको गजल गायन, जय गौडेल, माधव खतिवडा, सुरेश सुवेदी, गोपी दबाडी र अजिता अधिकारीका गायनहरू प्रस्तुत गरे जस्तै गरी हामी महफिल शैलीका वाचनलाई प्रस्तुत गर्नेछौँ। तपाईँको नजिकका कोही साथीहरू यसरी गाउन सक्ने हुनुहुन्छ भने बुलबुलसँग जोडेर सम्बन्ध सेतुको काम गर्ने जिम्मा तपाईँलाई पनि हामी अहिले सुम्पन्छौँ। पहिलो अङ्क प्रसारण भएपछि बुलबुलको सुरुवातका दिनका पुराना साथीहरू सिमु श्रेष्ठ, मिलन कोइराला, हामीलाई आशीर्वाद दिइरहने ज्ञानवाकर पौडेल, रवि प्राञ्जल लगायत धेरैजनाले फोन गरेर शुभकामना र कतिपय सुझावहरू दिनुभएको छ। हामी आभारी छौँ र तदनुरूप यसलाई अगाडि बढाउँदै लैजाने बाचा गर्दै आजको बुलबुलमा म 2036 पछि पुनर्जागरण भएको गजलका प्रणेताहरूलाई जोड्दैछु। मैले अघि सुरुवातमा पनि बताएँ, म यसपालि तिनैजना ज्ञानवाकर पौडेल, ललिजन रावल र रवि प्राञ्जलको घर घरमै पुगेर उहाँहरूसँग कुराकानी गरेको छु। पूर्ण कुराकानी त हरेक व्यक्तिका एक अङ्कमै प्रसारण हुनेछन्। आज उहाँहरूले बुलबुलका लागि के भन्नुभयो त्यो सन्दर्भलाई जोड्दैछु। सुरुवातमा गजलका प्रणेता ज्ञानवाकर पौडेलको आवाज।
मलाई लाग्छ यो बुलबुल नभइदिएको भए, त्यसो त बुलबुलको सगरमाथाको नाउँ लियो भने अन्नपूर्ण हिमालको चित्त दुख्ला भन्ने कुरा पनि आउँछ। तर एभरेजमा म चाहिँ नि यो बुलबुललाई हाई ऱ्याङ्क दिन्छु म।
बुलबुल शब्दलाई कसरी बुझ्नुहुन्छ?
राइटिङमा म चाहिँ नि 90 नम्बर दिन्छु।
बुलबुल शब्दलाई तपाईँले कसरी बुझ्नुहुन्छ? बुलबुलको अर्थ?
बुलबुलको अर्थ म त चरालाई लिन्छु। यो चरा म त प्रकृति प्रेमी पनि हो। अहिले पर्यावरणको विनाशले जसरी त्यो बुलबुल चाहिँ नि लुप्त प्राय भएको छ, दुर्लभ भएको छ, यो बुलबुल कार्यक्रम त्यस्तो नहोस्। चौरामा हामीले चाहिँ नि बाघ हेर्न जरा हेर्न जाँदा खरायो हेर्न चित्त बुझाएर फर्के जस्तो अवस्था नआउला भन्ने कुरो आजको प्रोग्रामले तपाईँले प्रमाणित गरिदिनु भयो। यसमा मेरो खुसी दुई गुणित भएको छ। र यो बुलबुल कार्यक्रम म मात्रै होइन, गजललाई माया गर्ने धेरै मान्छे बुलबुल सुन्नलाई चाइनामा बस्ने वुहानमा म गएको थिएँ, त्यहाँ डाक्टर पढ्न जाने अरू अरू काम विशेषले गएका, त्यहाँ पनि म बुलबुलको कार्यक्रम रुचाउने मान्छे भेटेँ मैले चिनको वुहानमा।
ए, चिनको वुहानमा पनि हुनुहुन्छ?
चिनको गङ्गाबाट 1.75 घन्टा टाढा रहेछ। गङ्गामा पनि बसेँ म, त्यहाँ पनि म छक्क परेँ। अस्ट्रेलिया त धेरै नेपाली भएको ठाउँ र बम्बईमा पनि धेरै नेपाली, त्यहाँ पनि बुलबुल। र गुजरातमा पनि, गुजरातमा अहमदाबादमा पनि त्यहाँ पनि सोमनाथ भन्ने एउटा, त्यहाँ पनि धेरै नेपाली रहेछन्। बुलबुलको प्रेमी भेट्टाएँ। अस्ति पठाउनु भएको थियो।
एउटा इरानी चरा।
यो खोलेर हेर्नुभयो भित्र?
हेर।
यो तपाईँको र मनु सरको, यो उसको के अरे मोतीराम भट्टको चाहिँ सधैँ बस्छ, सधैँ त्यहाँ बस्ने अब बुलबुल चलेसम्म। उहाँ हुनुहुन्थ्यो गजलकार ज्ञानवाकर पौडेल। मनु ब्राजाकीसँगको उहाँको मित्रता पनि हामीले सुन्यौँ र उहाँ गजलमा कसरी लाग्नुभयो, उहाँले अहिलेसम्म गजललाई के के गर्नुभएको छ, गजलप्रतिको उहाँको दृष्टिकोण के छ जस्ता कुराहरू विस्तृत रूपमा हामी कुनै अङ्कमा ज्ञानवाकर विशेषकै अङ्क लिएर आउनेछौँ। गएको हप्ता पहिलो बुलबुललाई प्राप्त शुभकामना, सल्लाह र सुझावले हामीलाई पुलकित बनाइरह्यो। अर्को हप्ता के राख्ने भन्दा भन्दै आज दोस्रो बुलबुलको पालो आइसकेको थियो। दोस्रो बुलबुलमा पुनर्जागरणपछि गजल लेख्न सुरु गर्ने तत्कालीन थोरै स्रष्टा हाम्रा अग्रजहरू जो लेखेर पनि नछोडी आजसम्म निरन्तर यसैको पक्षपोषणमा लागिरहनु भएको छ। मैले यसपालि उडाएको छु बुलबुल चरी उहाँहरूको निवासतिर। इमाडोलमा ज्ञानवाकर पौडेल सरको कुराकानी सुनिसकेपछि म लागेँ काठमाडौँ चाबेल स्थित रवि प्राञ्जल सरको निवासतिर। उहाँसँग एउटा कार्यक्रमका लागि पुग्ने गरी गजलको इतिहास र अहिलेको अवस्थाबारे विस्तृत कुराकानी गरेको छु। त्यो बारेमा फेरि रवि प्राञ्जल विशेष सरको बुलबुल आउने नै छ। आजलाई भने नयाँ सुरु भएको बुलबुलबारे उहाँको छोटो विचार मात्रै राख्छु।
मैले त कतिपय साथीहरूलाई भन्ने नै गरेको छु, हिजो कि अस्ति पनि यो प्रसङ्ग आउँदाखेरि भने, अहिले गजल बाहेक अरू पाटोतिर तपाईँले कथाहरू, उपन्यासहरू अन्य वाचन गर्नुभएको छ, अर्कै किसिमले अहिलेको पुस्ताले चिनिरहेको छ नि तपाईँलाई। मैले त के भनेको छु भने गजललाई यसरी चाहिँ गजललाई माथि उठाउनको लागि विशेष भूमिका खेल्ने एउटा व्यक्तित्व भनेको अच्युत घिमिरे बुलबुल हो। र चाहिँ एचबिसी खुलिसकेपछि मैले त्यो अहिले प्रसङ्ग आएन होला, त्यो कुरा गरिनँ, प्रसङ्ग आएन। त्यो एचबिसीको त्यो सबै कुरो के के संयोजन मिलिसकेको थियो, त्यहाँ धुनहरू, पृष्ठभूमि, त्यो पृष्ठ ध्वनिहरू के के आइसकेर तपाईँले गजलका कुराहरू उठाउनुहुन्थ्यो नि, त्यहाँ उठाइसकेपछि एक किसिमले झन्डै त्यो कति वर्ष लाग्ने, कति वर्षपछि हुने त्यो एउटा प्रगति चाहिँ गजल अथवा पनि गजलमा लाग्ने रुचि भनौँ न, गजलको पछि लाग्नुपर्छ, ओहो गजल भने यस्तो रहेछ भनेर त्यो मान्छेलाई सर्वसाधारण एउटा सामान्य एउटा लेखक अथवा लेख्न रुचि राख्ने मान्छेलाई मनमा जागृत हुनलाई जति वर्ष लाग्थ्यो त्यो तपाईँको केही समयभित्र त्यो मान्छेले त्यो किसिमको भावना उसमा आइसकेको थियो। त्यो म आफै पनि त्यस्तै भएको हो, मलाई पनि त्यो तपाईँको त्यो कार्यक्रमदेखि नै म गजलमा चाहिँ एकदम आकर्षित भइसकेको हुँ। र तपाईँले व्यक्तिगत रूपमा फेरि त्यो कार्यक्रम मार्फत तपाईँले जुन कार्यक्रमहरू राख्नुभयो, अडियो कार्यक्रम, त्यसले त कहिले आउँछ यो दिन, सोमबार बुधबार कुन दिन थियो भनेर कुरेर बस्थेँ, म पनि कुरेर बस्थेँ। त्यस कारण त्यसको त महत्त्व त ठुलो छ नि।
आउँदा दिनमा चाहिँ बुलबुलले के गरे राम्रो होला त? गजललाई कुन बाटो लैजाँदा अथवा कस्तो स्वरूपमा कार्यक्रम चलाउँदा राम्रो होला? अब मैले जब सुरु गरिरहेको छु नि अहिले यो नयाँ ढङ्गबाट, यसलाई कसरी लैजाउँ, तपाईँहरूको सुझाव के छ?
अब यसलाई त गर्न सकेदेखि उयो अहिले मैले भने जस्तो वाचन त प्रशस्त भइराखेकै छन्, जति पनि भएको छ, फाटोफुट्टो वाचन त हुनैपर्छ, तपाईँले आफै नै मिठो वाचन गरिहाल्नुहुन्छ। अब कुनै किसिमले यसलाई एउटा केही जुटाएर, स्रोत जुटाएर भनौँ या केही गरेर यसलाई गायनमा लैजानुपर्छ भन्छु म।
एकदमै राम्रो, एकदमै राम्रो।
एकदमै गायन।
मैले सोचेको पनि छु त्यसरी।
र त्यो गायनमा लैजाँदाखेरि तपाईँको कम्पनी अथवा तपाईँको जे छ, तपाईँको एउटा जुन मन छ त्यसैले नै यसलाई चाहिँ तपाईँको गरिदिने, सार्वजनिक गरिदिने, त्यही मञ्चबाट यो चाहिँ नि यसको अडियो अथवा यसको के हो अब भनौँ न, के रूपमा आउँछ गायनको प्रकाशित गरिदिने।
त्यो गर्दाखेरि धेरै माथि गजलको चाहिँ गजललाई चाहिँ अझ चिनाउने एउटा अवसर पाउँछ।
बुलबुलले पाउँछ। हस्, धेरै धेरै धन्यवाद। हस्, उहाँ हुनुहुन्थ्यो आदरणीय गजलकार रवि प्राञ्जल, जसले 2041-42 सालमै गजल सङ्ग्रह प्रकाशित गर्नुभयो। देशव्यापी गजलको अभियानमा त्यति बेला हिँड्नुभयो। आजका दिनसम्म पनि गजल लेखिरहनु भएको छ र नयाँ गजलकारहरूलाई प्रेरणा दिइरहनु भएको छ। तपाईँले उहाँको जोस जाँगर, उहाँको पुरा कुराकानी भएको श्रृङ्खलामा अझ देख्न सक्नुहुन्छ गजलप्रतिको। अब बुलबुलको यो चरणमा एउटा गजल वाचन गर्छु, त्यसपछि म ललिजन रावलको कुराकानी लिएर आउँछु। आफन्त नै बैरी भए कसलाई दुःख पोखौँ, आफन्त नै बैरी भए कसलाई दुःख पोखौँ, साथी सङ्गी टाढा गए कसलाई दुःख पोखौँ, साँझ बिहान मनको कुरो सुन्ने तिमी छैनौ, साँझ बिहान मनको कुरो सुन्ने तिमी छैनौ, दोबाटोमा एक्लै रहे कसलाई दुःख पोखौँ, साथी सङ्गी टाढा गए कसलाई दुःख पोखौँ, दुखी जीवन बाध्यतामा डोर्याउँदो छु एक्लै, दुखी जीवन बाध्यतामा डोर्याउँदो छु एक्लै, जिन्दगीमा के के सहे कसलाई दुःख पोखौँ, साथी सङ्गी टाढा गए कसलाई दुःख पोखौँ, स्वार्थ भर्ने आफन्तले सधैँ नाफा खोज्छन्, स्वार्थ भर्ने आफन्तले सधैँ नाफा खोज्छन्, शिवालय मन्त्रालय कसलाई दुःख पोखौँ, आफन्त नै बैरी भए कसलाई दुःख पोखौँ, साथी सङ्गी टाढा गए कसलाई दुःख पोखौँ। अमेरिकाको पेन्सिल्भानिया स्थित ह्यारिसबर्गबाट अभिबाबुले नयाँ बुलबुल सुरु भएपछि chhapronews@gmail.com पठाउनु भएको गजल थियो यो। यसलाई मैले वाचन गरेँ। उहाँको गजल वाचनपछि गजल लेखनमा एउटा दरिलो खम्बाको विषयमा कुराकानी गर्दैछु म। 2040 साल अघि नै गजल सङ्ग्रह उहाँले प्रकाशित गर्नुभएको, देशव्यापी रूपमा गजलको अभियान र प्रशिक्षणमा हिँडिरहनु भएको व्यक्ति। यो आज मात्रै होइन, 40कै दशकमा पनि उहाँ देशव्यापी रूपमा गजलको अभियान र प्रशिक्षणका लागि हिँड्नुभयो। आज पर्यन्त गजलकै क्षेत्रमा उस्तै सक्रिय हुनुहुन्छ ललिजन रावल। यो हप्ताको मेरो पछिल्लो भ्रमण ललिजन रावल सरको निवास ललितपुरमा भयो, जहाँ उहाँ अचेल आफ्नो रेडियो नेपालबाट अवकाश प्राप्त जिन्दगी बिताउँदै लेखन कार्यमा सक्रिय हुनुहुन्छ। अब उहाँको कुराकानी म विस्तृत त आज सुनाउँदिनँ। बुलबुलका बारे नयाँ बुलबुल सुरु भएपछि उहाँले दिनुभएको एउटा शुभकामना राख्छु।
नेपाली गजललाई श्रोताका सामु पुर्याउने क्रममा, यसलाई स्थापित गर्ने क्रममा, गजललाई चर्चित बनाउने क्रममा बुलबुल कार्यक्रम र यसका प्रस्तोता अच्युत घिमिरेले धेरै ठुलो योगदान दिनुभएको छ र बुलबुलले नेपाली गजललाई यसको विस्तारमा धेरै ठुलो सहयोग पुर्याएको छ भन्ने मलाई लाग्छ। र बुलबुल कार्यक्रम र अच्युत घिमिरेको अनुपस्थिति यदि भइदिएको भए नेपाली गजल चाहिँ अझै धेरै केही छायामा हुन्थ्यो भन्ने मलाई लाग्छ। र यसकारण बुलबुल र अच्युत घिमिरे एक अर्काका पर्याय हुन् र बुलबुल र अच्युत घिमिरे नेपाली गजलका एउटा संवाहक पनि हुन् भन्ने मलाई लाग्छ। र यी दुई कार्यक्रम र प्रस्तोता दुईजनाले नेपाली गजललाई माथि उठाउनमा, यसलाई स्थापित गर्नमा धेरै ठुलो योगदान दिएका छन् र यसका लागि म बुलबुल कार्यक्रम र अच्युत घिमिरे प्रस्तोता अच्युत घिमिरे दुवैलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
उहाँ हुनुहुन्थ्यो गजलका प्रणेता ललिजन रावल, जो निरन्तर पुनर्जागरणपछि नेपाली गजललाई पक्षपोषण गर्दै लागिरहनु भएको छ। उहाँसँगको यो आवाज सुनिसकेपछि अब एउटा गजल फेरि वाचन गर्ने बेला भएको छ। घर घोराई दाङ रहनुभएका र अहिले अमेरिका टेक्सस बस्दै आउनुभएका गजलकारको गजललाई मैले प्रस्तुत गर्दैछु। उहाँ हुनुहुन्छ, उहाँले आफ्नो नाम प्रवासी सुमन भनेर लेख्नुभएछ। घोराई दाङ, अहिले अमेरिका टेक्सास, प्रवासी सुमनको गजल यस्तो छ। सत्ता नै अभिष्ट भएपछि सारथी फेरबदल भइरहन्छ। सत्ता नै अभिष्ट भएपछि सारथी फेरबदल भइरहन्छ। जिउँदो हुनु भनेको केही न केही उथलपुथल भइरहन्छ। ठुलालाई चैन सानालाई ऐन त्यसै भन्या होइन रहेछ। ठुलालाई चैन सानालाई ऐन त्यसै भन्या होइन रहेछ। पार्टीको झन्डा समाए खराबै भए पनि असल भइरहन्छ। जिउँदो हुनु भनेकै केही न केही उथलपुथल भइरहन्छ। शिक्षा, स्वास्थ्य, रोजगार लेख्नु मात्रै रहेछ संविधानमा।
शिक्षा, स्वास्थ्य, रोजगार लेख्नु मात्रै रहेछ संविधानमा। हामीलाई त नुनिलो आँसु नै जीवनजल भइरहन्छ। जिउँदो हुनु भनेकै केही न केही उथल पुथल भइरहन्छ। झन्झन ओह्रालो लाग्दैछ मेरो देशको अवस्था। झन्झन ओह्रालो लाग्दैछ मेरो देशको अवस्था। के उकास्न फेरि संसदमा सघन छलफल भइरहन्छ। सत्ता नै अभिष्ट भएपछि सारथी फेरबदल भइरहन्छ। जिउँदो हुनु भनेकै केही न केही उथल पुथल भइरहन्छ। प्रवासी सुमनको यो गजल वाचनपछि एउटा सन्दर्भ फेरि जोड्छु म। पहिलो बुलबुल प्रसारण भइसकेपछि बहर बहारका तर्फबाट मलाई लालकाजीजीले फोन गर्नुभएको थियो, लालकाजी श्रेष्ठजीले, र उहाँले बुलबुललाई सुरु गरेकोमा शुभकामना पनि दिनुभयो फोनै मार्फत। र उहाँले भन्नुभएको छ, हामी बहर बहारको तर्फबाट बुलबुललाई गर्नुपर्ने सहयोग गर्छौँ भन्नुभएको छ र कुनै बेला कुनै महफिलहरू आयोजना गरेर त्यसैलाई बुलबुल मार्फत प्रसारण गर्ने पनि हाम्रो सल्लाह भएको छ। आज दोस्रो बुलबुलमा यो सन्दर्भलाई मैले यहाँ जोडेँ र एउटा सूचना बुलबुलमा प्रस्तुत गर्नु छ। यो नगरी गएँ भने तेस्रो श्रृङ्खलासम्म धेरै ढिलो पनि हुनसक्छ। 2073 सालदेखि एउटा गजल पुरस्कारको स्थापना गर्नुभएको छ गजलकार जे सागरले, जो UAE अर्थात् दुबई बस्दै आउनुभएको छ। आफ्ना बुबा आमाको नाम छायादेवी र चेतनाथ, आमा बुवाको नामबाट छायादेवी चेतनाथ गजल पुरस्कार भनेर स्थापना गर्नुभएको छ। हरेक वर्ष प्रकाशित मध्ये उत्कृष्ट गजल सङ्ग्रहलाई हामीले यो पुरस्कार दिने गरेका छौँ र यो पुरस्कारको लागि संयोजनको जिम्मा उहाँले स्थापनाको पहिलो वर्षबाटै बुलबुललाई दिनुभएको छ। कहिले मैले व्यक्तिगत रूपमा, कहिले बुलबुल पब्लिकेसन वा बुलबुल कम्युनिकेसनका नाममा, कहिले बुलबुल कार्यक्रमका नाममा यो पुरस्कारको संयोजन हुँदै आएको छ। यो वर्ष बुलबुल कम्युनिकेसनले गजल पुरस्कारको संयोजन गरिरहेको छ। बुलबुलको जिम्मेवारी हुन्छ गजलका पुस्तकहरू सङ्कलन गर्ने र तिनलाई मिलाएर निर्णायकहरूसम्म पुर्याउने अनि त्यहाँबाट प्राप्त नतिजालाई घोषणा गर्ने। 2080 सालमा प्रकाशित सङ्ग्रहहरूका लागि पुरस्कारको घोषणा हुने बेला भएको छ। अहिलेसम्म यो पुरस्कार 2074 सालमा इन्द्रेणी गजल सङ्ग्रह, संयुक्त गजल सङ्ग्रह हो यो, यसका सम्पादक आवाज शर्माले पाउनुभयो छायादेवी चेतनाथ गजल पुरस्कार 2074। त्यसै गरी छायादेवी चेतनाथ गजल पुरस्कार 2075 अनाहत गजल सङ्ग्रहका लागि लेखक गजलकार टक गुरुङलाई प्रदान गरिएको थियो। त्यसै गरी छायादेवी चेतनाथ गजल पुरस्कार 2076 समीर पुस्तकका लागि प्रकृति प्रेमीलाई हस्तान्तरण गरियो। त्यसै गरी 2077का लागि छायादेवी चेतनाथ गजल पुरस्कार 2077 पुष्प अधिकारी अञ्जली हरियो ऐना गजल सङ्ग्रहका लागि प्रदान गरियो। त्यसै गरी 2078 सालमा छायादेवी चेतनाथ गजल पुरस्कार बसन्त ओली बसन्तीले आफ्नो बोई गजल सङ्ग्रहका लागि प्राप्त गर्नुभयो भने 2079 सालको गजल सङ्ग्रह मफलर थियो प्रदीप रोदनको छायादेवी चेतनाथ गजल पुरस्कार 2079 प्राप्त गरेको थियो। छायादेवी चेतनाथ गजल पुरस्कार 2080का लागि यो सूचना प्रकाशित गरिएको छ। 2080 सालको छायादेवी चेतनाथ पुरस्कार यो वर्षको दशैं र तिहारको बीचमा कुनै दिन पारेर वितरण हुँदैछ। त्यो छिट्टै घोषणा पनि गरिनेछ बुलबुल मार्फत पनि। यसका लागि सहभागी हुन 2080 सालभित्र प्रकाशित गजल सङ्ग्रह 3 प्रति हामीसम्म आइपुग्ने गरी पठाइदिनु हुन आजको बुलबुलमा यसै सूचना मार्फत सूचित गराएका छौँ। गजल सङ्ग्रह 2081 भदौको मसान्तभित्र बुलबुल कम्युनिकेसनसम्म आइपुग्नुपर्ने जानकारी पनि हामी यसै सूचना मार्फत गर्दछौँ। हवस् त, यिनै सामग्री सँगसँगै आजको दोस्रो बुलबुलबाट अब हामी बिदा हुँदैछौँ। प्राविधिक साथीसँगै म प्रस्तोता अच्युत घिमिरे बुलबुल जलजले दैलेख घर भई भैरवी 1 जलजले दैलेख घर भई अहिले भारतको गोवा रहँदै आउनुभएका काजी प्रवासीको गजल वाचन गर्दै शुभरात्रि भन्दैछु। हजुर पनि त हरिद्वार पुगेर गङ्गाजल बिर्सिएको, हजुर पनि त हरिद्वार पुगेर गङ्गाजल बिर्सिएको, अर्को म झन पागल आफ्नै धरातल बिर्सिएको। कुम जोडिएकाहरूसँग पनि फाटो आएको छ, कुम जोडिएकाहरूसँग पनि फाटो आएको छ, धेरै भयो जाँतो बिर्सिएको, ओखल बिर्सिएको, अर्को म झन पागल आफ्नै धरातल बिर्सिएको। स्वतन्त्रहरूले पनि छुट्टै स्वतन्त्र पार्टी खोलिसके, स्वतन्त्रहरूले पनि छुट्टै स्वतन्त्र पार्टी खोलिसके, देशमा एक तिमी एक म रहेछु दल बिर्सिएको, अर्को म झन पागल आफ्नै धरातल बिर्सिएको। कर्म गर फलको आश नगर बहुत सुनियो यार, कर्म गर, फलको आश नगर, बहुत सुनियो यार। हो, त्यही आशमै आजसम्म मैले फल बिर्सिएको। अर्को म झन पागल आफ्नै धरातल बिर्सिएको। घोषणापत्र उद्घोषमा त देश पहिल्यै बनेको, घोषणापत्र उद्घोषमा त देश पहिल्यै बनेको। सरकार कति भयो तैँले मगाउन मल बिर्सिएको। हजुर पनि त हरिद्वार पुगेर गङ्गाजल बिर्सिएको। अर्को म झन पागल आफ्नै धरातल बिर्सिएको।
बुलबुल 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 एउटा इरानी चरा। बुलबुल कम्युनिकेसनको रात्रि प्रस्तुति। गजलको कार्यक्रम बुलबुल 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 बुलबुल।